नमस्कार साथीहरू, आजको यस सिरिजमा हामी बिल्कुलै नयाँ एउटा प्रोजेक्ट बनाउँदैछौँ। आजको यस प्रोजेक्ट यहाँनिर चाहिँ अहिलेसम्म यस्तो खालको सामान्य खालको एकदम नर्मल खालको हाम्रो यो ड्यासबोर्ड छ। यो ड्यासबोर्डलाई कम्प्लिटली चेन्ज गर्दैछौँ एउटा एआईको प्रयोग गरेर। एआईको प्रयोग गर्दाखेरि यति इजी हुन्छ हैन, यति इजी हुन्छ कि हामीले धेरै सजिलो गर्छौँ। अहिलेसम्म यस्तो सामान्य खालको एउटा यो पेज छ हैन। अब यसलाई चाहिँ मैले यो क्लाउडी भयो हैन, क्लाउडीको पेजमा यो गरेर थोरै कोड बनाएको छु। म यसलाई चाहिँ कपी गर्छु हैन। मैले यहाँनिर बनाएको छु, यहाँ साइडमा छ कपी, यहाँनिर मैले कपी गरेर थोरै कमान्डहरू लेखेर चाहिँ यसलाई म आफ्नो यो के भन्छ प्रोजेक्टमा लगेर device list.html छ हैन मेरो फोल्डर, यसमा यसको मेरो ड्यासबोर्डमा चाहिँ पेस्ट गरिदिन्छु। मैले यसलाई कपी गरेँ, टोटल्ली यहाँ ल्याएर पहिलाको हटाइदिएँ हैन। मैले चाहिँ यही अनुसारको कमान्ड पेस्ट गरिदिन्छु। यसलाई चाहिँ पुरै थोरै टेलविन्ड सिएसएसहरू लगाएको छ हैन यसमा। अनि सामान्य खालको त्यस्तो कुनै गाह्रो पनि छैन। अब हामीले एचटिएमएल यसमा दिमाग लगाउनु पर्ने पनि आवश्यक छैन, कोही पनि छैन हैन। एकदम इजी, एकदम इजी। क्लाउडीबाट मैले चाहिँ क्लाउडीमा प्रयोग गरेँ, सायद क्लाउडीमा लगाएको होइन। अब म यसरी ट्राई गरेर हेरौँ, यसलाई कमान्ड ब्रेक गरेँ, त्यसपछि म फेरि पाइथन म्यानेजर.py रन सर्भर गरेँ। अब हाम्रो यो पेजमा जाउँ, ब्राउजर, अनि रिफ्रेस गरौँ। एकैचोटि रिफ्रेस मात्रै हान्ने है त। यो यति यति झकास छ हेर्नुहोस्। ल ड्याङ टड्याङ, कस्तो राम्रो पेज बन्छ होइन, यति यति राम्रो पेज बन्छ होइन। ड्यासबोर्ड यति मात्रै होइन, यसमा कति सुविधा छ हेर्नुहोस् तपाईँको। यहाँनिर मैले डिभाइस एड पनि गर्न सक्छु। मैले यहाँनिर एउटा डिभाइस एड गरौँ, ल कुनै डिभाइस नाम लेखेँ होइन मैले, जस्तो कि म एउटा के गरौँ टेबल फ्यान भनेर लेखेँ होइन, टेबल फ्यानले गराएँ। त्यसपछि अब टप फ्लोर कता लेखौँ, टप फ्लोरमा। अनि युजर मैले अहिले रुम नम्बर बेडरुम मात्रै छ अहिले, त्यति मात्रै थपेको छु, त्यही भएर अहिले युजर पनि मेरो वान युजर मात्रै छ, त्यही भएर अहिले एड गरेँ, तत्कालै यतापट्टि देखिहाल्छ, ठ्याक्कै नै यहाँनिर देखिहाल्छ होइन। यति सजिलो भयो होइन। यसलाई टोगल पनि गर्न मिल्यो। अहिले एक्चुअल डिभाइस अहिले हामीले चाहिँ जोडेको छैनौँ, एमक्युटिटी कुनै एउटा प्रोटोकल युज गरेर हामी डिभाइस एक्चुअल डिभाइस रुमको लाइटहरू अन अफ गर्न सक्छौँ होइन। यहाँनिर यता हेर्नुहोस् त, यस्तो छ, टेबल पनि टेबल भ्यू पनि चेन्ज गर्न मिल्ने खालको भइसक्यो होइन। यहाँनिर मेसेज पनि देखिन्छ, डिभाइस एडेड सक्सेसफुल्ली, माथि चाहिँ यहाँ छ डिभाइसको काउन्ट पनि गर्छ होइन। अब के भन्छ यता आइकन भ्यूमा पनि देखायो, टेबल भ्यूमा पनि देखायो। यहाँनिर मैले अर्को एउटा कुरा त भन्नै बिर्सेछु, यहाँनिर या कुरा यस्तो छ, लाइट थिम डार्क थिम दुइटै छ हेर्नुहोस्, यस्तो बवाल बन्दैछ हेर्नुहोस्। अब हामीले डिजाइनमा फोकस होइन, आइडियामा फोकस गरौँ, कस्तो के बनाउने भनेर दिमागमा डिजाइन मात्रै गरौँ। अनि दिमागमा बनाएको डिजाइनलाई यस्तो बनाइदिनुहोस् त एआईजी भन्यो भने चाहिँ हाम्रो यस्तो बवाल बन्छ हेर्नुहोस् होइन। अब क्लाउडी अब फ्री भर्जनमा पनि सकिन्छ, मैले फ्री भर्जन नै हो, मैले कुनै पर्चेस गरेको छैन होइन। च्याट जिपिटी पनि फ्री नै हो होइन। डेली हामीले सिक्ने कुराहरू अलिअलि अलिअलि गर्दै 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 गयो भने चाहिँ हामीले गर्न सकिन्छ। मैले एउटा पिओएस सिस्टमको बारेमा पनि थोरै बनाएको छु होइन, पोस्ट अफ सेल रेस्टुरेन्ट पिओएसको बारेमा यहाँनिर थोरै कोडिङ रिक्वेस्ट गरेको छु। हेर्नुहोस् त यस्तो राम्रो बनाइदिएको छ, कार्ड गर्न मिल्छ, एड गर्न मिल्छ होइन। डिभाइसहरू अब यो पुरै फङ्सनालिटी चाहिँ हामीले यसमा छैन होइन, यहाँनिर एउटा डिजाइन मात्रै छ यहाँ। यो डिजाइनलाई लगेर हामीले एकैचोटि ज्याङ्गो सर्भरमा लगाएर हामीले यसको आउटपुट एकदम मजाको खालको हामीले एउटा एप्लिकेसन पनि बनाउन सकियो। म यसलाई अब कपी गरेर एउटा छुट्टै पेजमा हेरौँ है त कस्तो देखिन्छ, यस्तो राम्रो देखिन्छ हेर्नुहोस्। यसलाई कपी गरेर म छुट्टै ट्याबमा लगेर ओपन गर्छु है त, ओपन गर्छु। यो एकछिन खुल्न टाइम लाग्छ होइन, हाम्रो सर्भरमा छैन, त्यही भएर टाइम लाग्छ। अब जेमिनाईले बनाएको वेबसाइट खुल्दैछ हेर्नुहोस् त, यस्तो बवाल छ, यस्तो बवाल छ। यो चाहिँ मोबाइल भ्यूको लागि बनाएको होइन, टेबलबाट टेबल अर्डर गर्न सक्ने सिस्टमहरू टेबल देखियो होइन, यहाँनिर कार्टमा एड गर्न सकियो होइन, यस्तो राम्रो छ। तपाईँ हामी मिलेर एउटा राम्रो खालको एउटा कुनै व्यवसाय अथवा कुनै एउटा बनाउन सकिन्छ। यहाँनिर हामीले डिजाइन अबको एआईको जमानामा हामीले म एउटा एचटिएमएलमा डिजाइन गरिदिन्छु र कसैलाई पैसा ल्याऊ भनेर भन्ने समय छैन, जसले पनि डिजाइन गर्न सक्छ होइन। एउटा प्रोजेक्ट बेस्ड एआई बेस्ड हामीले प्रोजेक्ट बनाउनुपर्छ, त्यही भएर हामी एउटा गुड प्रोजेक्टमा जाउँ है त। अब यहाँनिर यो कपी गरेर हामीले पेस्ट गर्न पनि सकियो, कोड छ, जेनेरेट छ, एआईबाट सबै छ। बस हामीले सिक्ने भनेको प्रोजेक्ट फाइनलाइज गर्ने हो हैन। अब हामीले यो प्रोजेक्टलाई अब हेर्नुहोस्, अब के छ, अब यति इजी छ हैन। अब अर्को हाम्रो प्रोजेक्टलाई चाहिँ हेरौँ, यसलाई फोकस गर्दैछौँ हामीले, होम सर्भर बनाउँदैछौँ। हाम्रो स्मार्ट होम, कसरी घरमा बत्ती बाल्ने, कसरी लाइट बन्द गर्ने, कसरी फ्यान चलाउने हैन। अब सिरीले घरको बत्ती बालिदिन्छ, कतै गयो भने तपाईँले बाल्न सक्नुहुन्छ। यस्तो खालको सर्भर बनाउँदैछौँ हामीले। गिटहबमा यहाँनिर कोड पनि छ, मैले गिटहबमा डेली बेस अपडेट गरिरहेको छु। मेरो यो होम सर्भर भन्ने एउटा के छ, रेपो छ, यसमा चाहिँ जान सक्नुहुन्छ। गिटहब लिङ्क चाहिँ मेरो टिकटक अकाउन्टमा पनि छ हैन। यहाँनिर गएर के अरे त्यहाँनिर लिङ्केड के भन्छ, लिङ्केड हो कि के छ हैन, त्यो एउटा लिङ्क छ, त्यहाँनिर गयो भने तपाईँले सबै कुराहरू देख्न सक्नुहुन्छ। यहाँनिर गिटहबमा भएको कोर्सहरू टोटल्ली अपडेट, डेली अपडेट गर्छु म, कमिट गरिहाल्छु। यो चाहिँ यो अहिले हामी यहाँ हेरौँ न त, यो डिभाइस.html को अहिले चेन्ज भएको। मैले डिभाइस जस्ट डिभाइस लिस्ट भनेर चाहिँ अपडेट भनेर मैले एउटा राखेको थिएँ कि हैन, यो छ हैन। यो कोड टोटल्ली यहाँनिर चेन्ज गरेको छ, कमिट गरेको छ। यसलाई कपी गरेर पेस्ट गर्न सक्नुभयो। टोटल्ली प्रोजेक्ट पनि डाउनलोड गर्न सक्नुहुन्छ। थाहा भएन भने यसो सेयरिङ गरौँ, कुरा गरौँ, डकुमेन्ट्री पढौँ, सकिन्छ। Thank you, धन्यवाद।